नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले अन्य जिल्लाका बहुवर्षीय योजना अगाडि नबढाएको आरोप। बहुवर्षीय ठेक्का सहमति मापदण्ड 2080 अनुरूप प्रक्रिया अगाडि बढ्ने मन्त्रालयको भनाई। कैलालीको गोदावरी नगरपालिकाले गठन गरेको नदीजन्य पदार्थ अनुगमन समिति अवैध ठहर, उपप्रमुखको नेतृत्वमा नयाँ समिति गठन गर्न निर्देशन। सिद्धार्थ सामुदायिक वनको वैधानिक समितिलाई कार्य आदेश दिन डिभिजन कार्यालयको आनाकानी, आफ्नै सब डिभिजनको सिफारिस प्रष्ट नभएको भनाई। र महाकाली प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा थपिँदै बिरामीलाई सहज हुने अपेक्षा। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको पूर्वाधार विकास कार्यालयले प्रदेशका अन्य बहुवर्षीय ठेक्का गर्ने कार्यलाई बेवास्ता गरेको आरोप लागेको छ। पूर्वाधार विकास कार्यालयले धनगढीका 19वटा सडकको मात्र बहुवर्षीय ठेक्का निकालेपछि अन्य योजनाको बेवास्ता गरेको आरोप लागेको हो। पूर्वाधार विकास कार्यालयले एक साता अगाडि मात्रै धनगढीका 19वटा सडकलाई 6 चरणमा निर्माणका लागि ठेक्का आह्वान गरेको छ। प्रदेशभित्रका अन्य बहुवर्षीय योजनालाई ठेक्का प्रक्रियामा लैजान भौतिक पूर्वाधार विकास कार्यालयले मन्त्रालयले ढिलाइ गरेको आरोप लाग्दै आएको छ। यस विषयमा मन्त्रालयले मातहतका कार्यालयबाट ठेक्का आह्वानको प्रक्रिया अगाडि बढ्ने बताएको छ। कार्यालयहरूले प्रदेश सरकारले बनाएको योजना बहुवर्षीय ठेक्का सहमति मापदण्ड 2080 अनुरूप आधारहरू खडा गरी उपयुक्त योजनामा प्रक्रिया अगाडि बढाइने मन्त्रालयको भनाइरहेको छ।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत भौतिक पूर्व विकास मन्त्रालय अन्तर्गत हुने विकास निर्माणमा विशेष गरी सडकहरू भनौँ न, कैलालीको जुन इस्यु आएको छ, वास्तवमा यो कैलालीको चाहिँ मात्रै जाने भन्ने होइन, सबै जिल्लाहरूको चाहिँ जुन जुन जिल्लाबाट जस्तो भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेका विभिन्न कार्यालयहरू छन्, भवन कार्यालय छन्, सिँचाइ कार्यालयहरू छन्, पूर्वाधार कार्यालय छन्, होइन, ती खानेपानी कार्यालयहरू छन्। जुन जुन कार्यालयले आफ्नो कार्यालय अन्तर्गत भएका आयोजनाहरूलाई चाहिँ बहुवर्षीय ठेक्कामा लान उपयुक्त ठान्छ, तिनीहरूले चाहिँ सुदूर प्रदेश सरकारले बनाएको आयोजना बहुवर्षीय ठेक्का सहमति मापदण्ड 2080 जुन चाहिँ 80/9/6 मा मन्त्री परिषदबाट पास भएको छ, जसलाई चाहिँ सङ्घीय सरकारले भनौँ न सङ्घीय सरकारले त्यही किसिमको चाहिँ बहुवर्षीय ठेक्का सहमति मापदण्ड 2080 8/18 मा पास गरेको छ। त्यसको अधीनमा रही र खरिद ऐन 2063 र नियमावली 64 अनुसार बनाएको मापदण्ड अनुसार विभिन्न आधारहरू पुरा गरेका आयोजनाहरूको सुरु विनियोजन बजेटको बढीमा 3 गुणा ठेक्का बहुवर्षीय ठेक्कामा जान सकिने प्रावधानलाई टेकेर कैलालीको चाहिँ पहिलो पटक के अरे अर्थ मन्त्रालयमा हामीले पेश गरेका थियौँ। त्यहाँ ती आधारहरू पुरा गरेका चाहिँ आयोजनाहरूको चाहिँ अर्थ मन्त्रालयले बहुवर्षीय सुनिता दिइसकेपछि ठेक्का प्रक्रियामा गएको हो।
कैलालीमा गोदावरी नगरपालिकाको नदीजन्य पदार्थ उत्खननका लागि वाडा सदस्यको नेतृत्वमा गठन गरिएको 5 सदस्यीय अनुगमन समिति अवैध ठहर भएको छ। जिल्ला समन्वय समितिको नेतृत्वमा रहेको नदीजन्य पदार्थ अनुगमन जिल्ला स्तरीय समितिले उक्त समितिलाई अवैध ठहर गरेको हो। जिल्ला स्तरीय नदीजन्य पदार्थ अनुगमन समितिले नगरपालिकालाई उपप्रमुखको नेतृत्वमा समिति गठन गर्न निर्देशन दिएको छ। बुधबार बसेको नदीजन्य पदार्थ अनुगमन जिल्ला स्तरीय समितिको बैठकले उक्त समिति हटाएर उपप्रमुखको नेतृत्वमा सम्बन्धित जिल्ला प्रशासन वा इलाका प्रशासनको प्रतिनिधि, सम्बन्धित सब डिभिजन वन कार्यालयको प्रतिनिधि, सम्बन्धित जिल्ला वा इलाका प्रहरी कार्यालयको प्रतिनिधि, सम्बन्धित सशस्त्र प्रहरी गण वा पोस्टको प्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृतले तोकेको अधिकृत स्तरको प्रतिनिधि र आइई र टेन्डर प्रक्रियामा संलग्न सम्बन्धित स्थानीय तहको इन्जिनियर सदस्य सचिव रहने गरी समिति बनाउन निर्देशन गरेको हो। स्थानीय तहको प्रमुख र उपप्रमुख फरक फरक पार्टीबाट जितेका स्थानीय तहमा कार्यपालिकाको निर्णय भन्दै कतिपय स्थानीय तहहरूले आफू खुसी नदीजन्य पदार्थको अनुगमन टोलीहरू गठन गरेका छन्। गोदावरी नगरपालिकाले पनि वाडा नम्बर 2 का वाडा सदस्य देवराज भट्टको संयोजकत्वमा 5 सदस्यीय नदीजन्य पदार्थ अनुगमन समिति गठन गरेर उत्खनन गर्दै आएको थियो। कार्यपालिकाको निर्णय भन्दै गठन गरिएका उक्त समितिमा वाडा नम्बर 1 का वाडा सदस्य गम्भीर साउद, वाडा नम्बर 3 का वाडा सदस्य धनी कामी, वाडा नम्बर 4 का वाडा सदस्य तारा छेडाल र वाडा नम्बर 8 का वाडा सदस्य चन्द्र विशी सदस्य हुनुहुन्छ। कार्यपालिकाले बनाएको अवैध समितिमा सबै सदस्यहरू गठबन्धन पार्टीबाट भएकाले जिल्ला स्तरीय अनुगमन समितिले जिल्लाका सबै स्थानीय तहहरूलाई उपमेयरको नेतृत्वमा अनुगमन समिति बनाउन निर्देशन दिएको हो। कैलालीको सिद्धार्थ सामुदायिक वनको वैधानिक समितिलाई कार्यादेश दिन डिभिजन वन कार्यालयले आनाकानी गरेको छ। डिभिजन वन कार्यालयले सब डिभिजनबाट दर्ताका लागि सिफारिस आए पनि कार्ययोजना तयार गर्नका लागि कार्यादेश दिन आनाकानी गरेको हो। धनगढी उपमहानगरपालिका 14मा रहेको उक्त सामुदायिक वनका साधारण सभा गरी दुई समितिले आफू वैधानिक भएको भन्दै सब डिभिजन वन कार्यालयमा दर्ताका लागि सिफारिस माग गरेका थिए। 2080 पुस 21 गते लालबहादुर चौधरीको अध्यक्षतामा 186 जनाको उपस्थितिमा 11 सदस्यीय कार्य समिति गठन गरिएको थियो। यो समिति वन कार्यालयका प्रतिनिधि, वाडा कार्यालयका प्रतिनिधि सहित गठन भएका कारण वाडा कार्यालयले पनि दर्ताका लागि सिफारिस गरेको छ। यस्तै माघ 12 गते राति स्थानीय भीमबहादुर तोलाङ्गीको अध्यक्षतामा अर्को समिति गठन गरेर 21 गते लालबहादुर चौधरीको अध्यक्षतामा गठित समितिलाई काउन्टर दिएको थियो। उक्त समिति गठन गर्दा 116 जनाको हस्ताक्षरसहित सब डिभिजन कार्यालयमा पेश गरिएको थियो। फर्जी भएको भन्दै उजुरी परेपछि उक्त 116 जनालाई शनाखतका लागि बोलाउँदा 51 जना मात्रै उपस्थित भएको पाइएको छ। रामबहादुर तोलाङ्गीको अध्यक्षतामा गठन भएको समिति फर्जी भएको जानी जानी वैधानिक समितिलाई कार्यादेशका लागि प्रक्रिया अगाडि बढे पनि ठोस निर्णय लिन डिभिजन वन कार्यालय पछि हटेको आरोप लागेको हो।
अब वटा समूहको बहुमत जसको हुन्छ उसले छान्ने हो। अब वटा समूहको छ साधारण सभा के भयो त्यो बारेमा हाम्रो सब डिभिजनबाट सिफारिस हुन्छ, त्यसलाई हामीले मान्यता दिने हो। डिएफले सबै समुदायमा गएर तपाईँ साधारण सभा बस्यो बसेन त्यो हामीले हेर्ने कुरो हुन्न है। सब डिभिजनले हेर्छ, हाम्रो सब 10वटा सब डिभिजन छ, उनीहरूले समूहले हेर्छन् होइन। सब डिभिजनले सिफारिस गऱ्यो भने हामीले गर्ने हो।
कञ्चनपुरमा रहेको महाकाली प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा थपिने भएको छ। सेवा थपिएसँगै अस्पतालबाट सेवा लिने बिरामीहरूलाई रेफर भएर अन्यन्त्र जाने बाध्यताको अन्त्य हुने अपेक्षा गरिएको छ। सेवा थपिएपछि पहिलेभन्दा अहिले बिरामीको संख्या पनि बढ्दै गएको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवाले महोत्सवले स्थानीय कला संस्कृतिको जोगेर्ना गरिरहेको बताउनु भएको छ। बिहीबार कैलालीको भजनीमा आयोजित महोत्सवको उद्घाटन गर्दै मन्त्री देउवाले देशभर विभिन्न ठाउँमा आयोजना भइरहेका महोत्सवले कला र संस्कृतिको जोगेर्ना गर्नेसँगै आर्थिक क्रियाकलाप बढाइरहेको बताउनुभयो। उहाँले कला संस्कृति जोगेरा गर्नेसँगै भजनी क्षेत्रको विकासका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री देउवाले अहिलेको युग भनेको विकासको युग रहेको, जनताले विकास मात्र चाहेको बताउनुभयो। वर्तमान प्रदेश सरकार समग्र प्रदेशको विकासका लागि कटिबद्ध भएर लागिरहेको बताउँदै मन्त्री देउवाले सबै सुझाव र सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। भजनी नगरपालिकाको खेल मैदानमा आयोजित महोत्सव फागुन 8 गतेसम्म सञ्चालन हुने आयोजक भजनी उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रेमराज जोशीले जानकारी दिनुभयो। आयोजकले प्रमुख अतिथि एवं भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश बहादुर देउवालाई भजनी क्षेत्रका विभिन्न 3 सूत्रीय माग समेत पेश गरेको छ। धनगढीमा पूर्व प्रधानमन्त्री एवं वरिष्ठ साहित्यकार लोकेन्द्र बहादुर चन्दलाई नागरिक अभिनन्दन गरिने भएको छ। उहाँको 84औं वसन्त पूर्तिको अवसरमा उहाँलाई नागरिक अभिनन्दन गरिने भएको हो। नागरिक अभिनन्दन समिति सुदूरपश्चिमले अभिनन्दन समारोह समिति गठन गरेर कार्यक्रमको तयारी अगाडि बढाएको जानकारी दिएको छ। अभिनन्दन समारोह समितिका संयोजक मायक प्रकाश भट्टले कार्यक्रममा उहाँले प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार बन्न गर्नुभएको सङ्घर्षको सम्मानसँगै नेपाली साहित्य र राजनीतिक मार्फत देशलाई पुर्याउनु भएको योगदानको कदर गर्दै अग्रस्रष्टाहरूको सम्मान गर्ने संस्कारको विकास गर्न अभिनन्दन कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो। कार्यक्रममा झाँकी प्रदर्शनसहित पार्क मोडदेखि सौरा स्क्वायर पार्टी प्यालेससम्म रथारोहणको आरम्भ गरी कार्यक्रम स्थलसम्म नागरिक अभिनन्दन रथारोहणमा परिणत हुने उहाँको भनाइरहेको छ।
संयोग पनि पर्यो। हामीले हरेक वर्ष सम्भव भयो भने सुदूरपश्चिमको लागि त्यस्तो योगदान परेको, जसले राजनीतिक क्षेत्रमा भयो, प्राज्ञिक क्षेत्रमा भयो, सुदूरपश्चिमको लागि विशिष्ट योगदान गरेका व्यक्तिहरूलाई क्रमिक रूपले हामीले यो वर्षदेखि यहाँहरूकै सहयोगमा वर्षको एकजना छनौट गरेर त्यसको सम्मान गर्ने कि भन्ने किसिमले यो कार्यक्रमको थालनी गरेको हो। अब यो वर्षको लागि चाहिँ क्राइटेरिया सबै एउटा उमेरको एज फ्याक्टर पनि ठ्याक्क उहाँको 85औँ शुभ जन्मोत्सव पनि सुरु हुन लागेको, राजनीतिक क्षेत्रमा पनि मिस्टर क्लिनको उपाधि पाइसकेको, प्राज्ञिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान र झन्डै 15वटा जति उहाँको कृति नै प्रकाशन भइसकेका हुनाले यो अवसर र यो वर्षको लागि चाहिँ उहाँलाई हामीले सुदूरपश्चिममाबाट एउटा नागरिक सम्मान दिने र उहाँको जीवनीमा आधारित एउटा ग्रन्थ पनि प्रकाशित गर्नुपर्छ भन्ने किसिमले पब्लिक लेभल र खास गरेर प्राज्ञिक क्षेत्रको साथीहरूले यो फाउन्डेसन गरेर काम गर्नुपर्छ भन्ने टाइपको भावना।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका श्याम देउवाको मृत्युको अनुसन्धानका क्रममा पक्राउ परेका 6 जना रिहाई भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय कञ्चनपुरले थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीलाई नै फाइल फिर्ता गर्नुका साथै पक्राउ परेकालाई हाजिरी जमानीमा छाड्न निर्देशन दिएको हो। सरकारी वकिल कार्यालयको निर्देशनपछि उनीहरू रिहाई भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी कुलदीप चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार हत्या आरोपमा पक्राउ परेका 6 जनालाई हाजिरी जमानीमा छोडिएको हो। प्रहरीले घटना अनुसन्धानका लागि कैलालीको गोदावरी नगरपालिका 1 का 27 वर्षीय विनोद शाह, गोदावरी 6 का 24 वर्षीय प्रकाश ओली, गोदावरी 1 का 25 वर्षीय उमेश बडैला, 28 वर्षीय यज्ञ विक, कृष्णपुर नगरपालिका 9 का 38 वर्षीय रामबहादुर एरलाई हत्या आरोपमा पक्राउ गरेको थियो। कञ्चनपुरबाट 26,000का भन्सार छलीका सामान बरामद गरिएको छ। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 धामी टोलबाट 26,000 का भन्सार छलीका सामान सशस्त्र प्रहरीले बरामद गरेको हो। सशस्त्र प्रहरी काञ्जी भोजको टोलीले कपडा र किरानाका सामान बरामद गरेको हो। सशस्त्र प्रहरीले भन्सार छलीका सामान कारबाहीका लागि गड्डा चौकी भन्सार कार्यालयलाई पठाएको जानकारी दिएको छ। कैलालीको सुखडमा दुई मोटरसाइकल एक आपसमा ठोक्किँदा दुर्घटना भएको छ। घोडागोडी नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा पूर्वतर्फ जाँदै गरेको घोडागोडी नगरपालिका 1 का 29 वर्षीय प्रकाश बिनाडीले चलाएको C7 प 4219 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आइरहेको घोडागोडी नगरपालिका 10 का 31 वर्षीय दिपेन्द्र कठायतले चलाएको प्रदेश 03 020 12 प 5636 नम्बरको मोटरसाइकल एक आपसमा ठोक्किँदा दुर्घटना भएको ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइते हुनेमा दुवै मोटरसाइकल चालक र प्रकाशको पछाडि सवार 40 वर्षीय राधिका पाण्डे घाइते भएकी छिन्। यसै दिपेन्द्रको पछाडि सवार 28 वर्षीय अशोक सुनार घाइते भएका छन्। घाइते चारैजनाको घोडागोडी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुवै मोटरसाइकल इलाका प्रहरी कार्यालय सुखडले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा लागु औषधसहित एकजना पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 15 कनरीबाट 210 मिलिग्राम लागु औषध खैरो हेरोइनसहित सोही ठाउँका 24 वर्षीय नवीन चौधरी बुधबार दिउँसो पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले उनको साथबाट उक्त पदार्थ फेला पारी पक्राउ गरेको जनाएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। डडेलधुरामा बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। डडेलधुराको स्याउलेमा बुधबार राति बाजुराबाट नेपालगञ्जतर्फ गइरहेको ना 6 ख 5450 नम्बरको बस दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराले घाइतेमध्ये 4 जनाको अवस्था मध्यम रहेको, बाँकी सबै खतरा मुक्त रहेको बताएको छ। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ। प्रेसर पाइप फुट्दा दुर्घटनाबाट जोगाउन चालकले बस नालीतर्फ लग्दा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी कुसुम नायकले जानकारी दिनुभयो। अछाममा आगलागी हुँदा दुई बालिकाको मृत्यु भएको छ। अछाम जिल्लाको मेल्ले गाउँपालिका स्थित एउटा कोठामा खेलिरहेका दुईजना बालिकाको आगलागीमा परी मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार साँझ जिल्लाको मेल्ले गाउँपालिका 3 ठाडी दवा निवासी जयबहादुर बुढा र झङ्करे बुढाको खरले छाएको गोठमा आगलागी हुँदा 6 वर्षीय निरुता बुढा र 3 वर्षीय अङ्कित बुढाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी सन्तोष पाठकले जानकारी दिनुभयो। दुवै बालिकाको जलेको शव गोठबाट निकालिएको उहाँको भनाइ छ। बझाङमा ट्र्याक्टर दुर्घटना भएको छ। बझाङको बुङ्गल नगरपालिका 3 सिराड स्थित काँडाचौरबाट बिचगडातर्फ जाँदै गरेको अन्टेस ट्र्याक्टर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। दुर्घटनामा केदारसिंह गाउँपालिका 7 काँडाचौरका 25 वर्षीय चालक मिनबहादुर धामी घाइते भएका छन्। उहाँको कम्मर मुनि दाहिने हातमा चोट लागेको र अवस्था मध्यम रहेको जनाएको छ। ट्र्याक्टर सडकबाट 50 मिटर तल खसेको थियो। घाइते चालकको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बझाङका सूचना अधिकारी प्रहरी निरीक्षक दिपेश चौधरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले अन्य जिल्लाका बहुवर्षीय योजना अगाडि नबढाएको आरोप। बहुवर्षीय ठेक्का सहमति मापदण्ड 2080 अनुरूप प्रक्रिया अगाडि बढ्ने मन्त्रालयको भनाई। कैलालीको गोदावरी नगरपालिकाले गठन गरेको नदीजन्य पदार्थ अनुगमन समिति अवैध ठहर। उपप्रमुखको नेतृत्वमा नयाँ समिति गठन गर्न निर्देशन। सिद्धार्थ सामुदायिक वनको वैधानिक समितिलाई कार्य आदेश दिन डिभिजन कार्यालयको आनाकानी। आफ्नै सब डिभिजनको सिफारिस प्रष्ट नभएको भनाई। र महाकाली प्रादेशिक अस्पतालमा विशेषज्ञ सेवा थपिँदै बिरामीलाई सहज हुने अपेक्षा। हवस् त, आजलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।